बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तमतयार। बाइलाइन। कृषि प्रधान देश हाम्रो, तर बारी धितो राखेर विदेशिएका छौँ। आउँदा त्यही बारी प्लटिङ भएर सिमेन्ट र फलामको थुप्रो हुन्छ। त्यही बारीको केही आना जग्गा किन्दा गर्व गर्छौँ। रेमिट्यान्सको 60% त लिपोत र स्वादे जिब्रोमै खर्चिरहेका हुन्छौँ। तपाईँलाई थाहै होला, सबैभन्दा धेरै समय राख्न सकिने कोदो समेत बङ्गलादेशबाट ल्याउँछौँ। भर्खरै माघे सङ्क्रान्तिमा हामीले 11 करोड रुपैयाँको तरुल र सक्खरखण्ड खायौँ। नेताहरू पनि पेसामा कृषि लेख्छन्। किसानको छोरो भनेर बेला बखत गाउँतिर हलगोरुसँग तपाईँ हामी सेल्फी पनि हान्छौँ। वर्षमा एक दिन धान दिवस मनाउँदा मन्त्रीहरू गमलामा धान रोप्छन्। घरलौरी एक दुईजना विदेश नहुँदो हो त हामीले बोक्ने स्मार्टफोन र घरमा जोडिएको वाइफाईको पैसा कसरी तिर्ने भन्ने पिरलो हुन्छ। बारी बाँझै छ, भकारी खाली छ। सरकार भन्छ देशमा अन्न उत्पादन भइरहेको छ। नेपाली स्वादे जिब्रो भएकाले मिठो मसिनोमा पैसा विदेशी हो। तर पछिल्लो 6 महिनामा दाल चामल माछा मासुमा हामीले तिरेछौँ 54 अर्ब रुपैयाँ।
सरकारको दाबी छ कृषि र वनले जीडीपीमा 27% योगदान दिन्छ र सरकारकै अर्को निकाय भन्सार विभागको तथ्याङ्कले भन्छ पछिल्लो 6 महिनामा मात्र 54 अर्ब रुपैयाँको खाद्यान्न किनिएको छ। तथ्याङ्कले भन्छ राष्ट्र बेसाहा भइसकेको छ। आर्थिक वर्ष 2075-76 को साउनदेखि पुस मसान्तसम्ममा धान, चामल, गहुँ र मकै मात्र 27 अर्ब 22 करोड रुपैयाँको आयात भएको छ। दलहन, तेलहन, माछा, मासु, फलफुल र मसलाजन्य वस्तु जोड्दा आयातित परिणामको मूल्य 27 अर्ब 11 करोड रुपैयाँ हुन्छ। कृषि प्रधान देश नेपालको मुख्य बाली हो धान, गहुँ र मकै। जनताको पेट भर्न चाहिने मुख्य अन्न धान र चामल आयातमा पछिल्लो 6 महिनामा 16 अर्ब 81 करोड रुपैयाँ बाहिरिएको छ। गहुँ 3 अर्ब र मकै 6 अर्ब 70 करोड रुपैयाँको आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 5 अर्ब 99 करोडको आलु किनिएको छ। यही अवधिमा 2 अर्ब 56 करोड रुपैयाँको स्याउ आयात र खपत भएको छ।
चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् चाहिँ साउनदेखि पुस मसान्तसम्मको अवस्था हेर्दाखेरि कुल खाद्यान्न वस्तुहरूको आयात चाहिँ 27 अर्ब 22 करोड रुपियाँ बराबरको चाहिँ खाद्यान्न वस्तुको आयात भएको छ। त्यसमध्येमा चाहिँ नि केही इम्पोर्टेन्ट खाद्य वस्तुहरू हाम्रो सन्दर्भमा चाहिँ धान, चामल, गहुँ, मकै नै हामीले धेरै आयात गर्ने वस्तुहरू हुन्। यो अवधिको कुरा गर्ने हो भने धान चामल मात्रै हामीले 16 अर्ब, करिब 16 अर्ब 81 करोड रुपियाँको हामीले धान चामल मात्रै आयात गरेका छौँ। त्यसै गरी गहुँ चाहिँ करिब 3 अर्ब रुपियाँको हामीले गहुँ आयात गरेका छौँ भने मकै चाहिँ हामीले 6 अर्ब 70 करोड रुपियाँ बराबरको आयात गरेका छौँ। यी बाहेक अरू केही साना अरू खाद्यान्न पदार्थहरू आयात गर्छौँ।
2068 को गणनामा मुलुकमा 73.9% जनता कृषिमा संलग्न छन्। सरकारकै तथ्याङ्कले भन्छ कृषि र वनले कुल गार्हस्थ उत्पादन जीडीपीमा अझै 27% योगदान गरिरहेको छ। तर भन्सार विभागको आयात तथ्याङ्क हेर्दा मुलुक आयात नगर्ने हो भने भोकाहरूको सहर हो। तर कृषि तथा पशुपन्छी मन्त्रालय भन्सार विभागको यो तथ्याङ्क स्वीकार गर्न तयार छैन। नेपालको लगभग 3 करोड जनसङ्ख्याको पेट भर्ने मुख्य अन्न धान, गहुँ, मकै र कोदो नेपालमै पर्याप्त उत्पादन भएको मन्त्रालयको दाबी कायमै छ। जनताको आम्दानी बढेको, क्रय शक्ति वृद्धि भएको र नागरिक विलासी जीवनमा रमाउन थालेको मिठो मसिनो र बास्नादार चामल आयात मात्र बढेको मन्त्रालयको तर्क छ।
वास्तवमा पहिलो कुरो त्यो डेटालाई हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। अब सरकारी निकायको सरकारी निकायलाई नै दिएको डाटा हो, त्यसमा धेरै शङ्का त होइन। तर एउटा कुरो स्पष्ट के हो भने कृषि विकास मन्त्रालयको कुनै पनि निकायले डाटा लिएको अवस्था होइन। त्यो डाटा चप्पल आउँदा पनि, कोराको कपडा आउँदा पनि र कात्रोको कपडा आउँदा पनि चामल भनेर लेखेका घटनाहरू हाम्रो कर्मचारीहरूले भन्सारमा भन्ने गर्छन्। यदि त्यस्तो स्थिति हो भने त्यो डेटालाई पनि हामी भेरिफाई गर्नुपर्छ। र जुन आयातकै कुरो गर्दाखेरि ठिक छ, केही आयात भएकै छ, त्यो कुरा म स्वीकार्छु। तर हामीले उत्पादन गरेर आयात अरबमा भएको कुरा यहाँले गर्नुभयो। हामीले चाहिँ सयौंको खरबमा हामीले उत्पादन गरेर यतिका 3 करोड जनताको खाद्यान्न आपूर्तिलाई हामीले परिपूर्ति गरेका छौँ। त्यो हिसाब कमैले गर्दैन।
कृषि मन्त्रालयको तथ्याङ्कमा राष्ट्र अन्नमा आत्मनिर्भर छ। कुन सरकारी निकायको तथ्याङ्क र दाबीलाई सही मान्ने, कुनलाई गलत ठान्ने? जनताको जीवनशैलीलाई हेर्दा उत्पादन घटेको कसरी नस्वीकार्ने?
बढ्दो छ परनिर्भरता, उर्वर भूमि प्लटिङ भएका छन्, भिरपाखा पनि बेचिएका छन्। अन्न उत्पादन र माटोसँग खेल्दा इज्जत जाला पाखे भन्ला भन्ने डर, फेरि पनि स्ट्याटसमा किसानको सन्तान भनेर गर्व, भोक टार्नमै जीवनभरको कमाई खर्च। गाई पाल्छौँ बिकेन भनेर दुध सडकमा फाल्छौँ, तरकारीको भाउ भएन भनेर खर्च गरी गरी डोजर दौडाउँछौँ अनि मासिक 6 करोड रुपैयाँको पाउडर दुध ल्याउँछौँ। दुग्ध किसान भनिरहेका छन् लिटरमा 6 रुपैयाँ बढाइदेऊ, भारत गइरहेको 10 अर्ब रुपैयाँ रोकिन्छ। तर सरकार भन्छ खान पुग्ने फलिरहेको छ। सरकारकै फरक निकायको फरक तथ्याङ्क।
कृषि र पशुपन्छी मन्त्रालयको तथ्याङ्क भन्छ, आर्थिक वर्ष 2074-75 मा 14,69,545 हेक्टर खेतमा धान खेती भयो। 52,30,327 मेट्रिक टन धान उत्पादन भयो। त्यसै गरी गहुँ 19,49,001 मेट्रिक टन, कोदो 3,13,987 मेट्रिक टन र मकै 25,55,847 मेट्रिक टन उत्पादन भयो। आर्थिक वर्ष 2074-75 मा 34,28,986 हेक्टर जमिनमा लगाइएका विभिन्न अन्न बालीको उत्पादन 10,09,385 मेट्रिक टन उत्पादन भयो। अन्न उत्पादकत्व र उत्पादन परिमाण हेर्दा देशमा भोकमरी नै छैन र भविष्यमा पनि अनिकाल सामना गर्ने परिस्थिति आउने छैन। देशवासीलाई भरपेट खान पुग्ने अन्न देशमै उत्पादन भइरहेको मन्त्रालयको दावी छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सन्तुलित आहारका लागि चाहिने अन्न, दुध, फलफुल, माछा, मासु र अन्डा पर्याप्त उत्पादन हुने गरेको छ।
उत्पादनमा हामी आत्मनिर्भर छैनौँ पुरै सबै बालीमा। तर अन्न भनेको हामीले चामललाई मात्रै अन्न भनेर हामीले गल्ती गरिराखेका छौँ। खाना खानुभयो भन्यो भने भात खाएँ भने खाना खाएँ भन्ने, रोटी खाएँ भने, आटो खाएँ भने, ढिँडो खाएँ भने, फापर खाएँ भने, चिन्नो कागुनो खाएँ भने, कुनै मान्छेले खायो भने मैले खाना खाएको छैन भन्ने पहिलो यो भ्रम हामीले र यो दिग्भ्रमित हुने कुरालाई प्रचार पनि गर्नु हुँदैन। यसलाई बुझेर प्रचार मिडियाले पनि बुझेर प्रचार गरिदिनुपर्छ। हाम्रो आग्रह के हो भने खाना भनेको चामल मात्रै होइन। खाना भनेको मिठो मसिनो बास्नादार धानबाट उत्पादित जुन चामल मात्रै होइन। त्यसो भनिरहँदा देशको कुल 3 करोड जनसङ्ख्या सबैलाई भात पकाउनै परे पनि पुग्ने अनाज हामीसँग छ। मैले अनाज भनिरहेको छु। अनाजमा धान, चामल, मकै, गहुँ, जौ, फापर, कोदो, कागुनो, चिन्नो, दुध, मासु, फुल सबै हामीले जोड्नुपर्छ।
कृषि मन्त्रालयको तथ्याङ्कमा माछा 90,125 मेट्रिक टन, तेलहन बाली 2,45,867 मेट्रिक टन र दलहन 3,68,741 मेट्रिक टन तथा फलफुल 10,10,220 मेट्रिक टन उत्पादन भएको छ। कृषि मन्त्रालयको तथ्याङ्क हेर्दा राष्ट्रले बाहिरबाट अन्न, दाल, तेल, तरकारी, फलफुल, माछा र मासु कुनै पनि खाद्य पदार्थ आयात गर्नुपर्ने अवस्था अन्त्य भइसकेको छ।
आयात कस्तो भएको छ? नेपालको मोटो खस्रो धान चामल आयात भएको छैन। त्यो चाहिँ नेपालबाट बरु बाहिरै जान्छ। फेरि नेपालको गोरुगाडा अनि नेपालको साइकल, नेपालको अरू खास गरी इन्फर्मल बाटाबाट जान्छ। तर हामी कहाँ त्यो आउटफ्लो भएको चिज हिसाब छैन, इनफ्लो भएको चाहिँ रेकर्डमा भएर आउँछ। अनि त्यसले गर्दा आयात हुनको मुख्य कारण के हो भने एउटा त जनसङ्ख्या बढ्यो, बढी माग भएरै हो। अर्को चाहिँ नेपाली जनताको आय स्तर वृद्धि भयो, पापी जिब्रोले मिठो मसिनो बास्नादार चामल खोज्यो, हामीले त्यसमा धेरै गर्न सकेका छैनौँ, थोरै मात्रै गरेका छौँ। त्यस कारणले डिसएग्रिगेटेड डेटा यदि भित्र यहाँले हेर्नुभयो भने मिठो मसिनो बास्नादार चामल आयात एउटा भएको छ। अर्को कुरो नेपालको धान उत्पादन बाहिर इन्फर्मल बाटोबाट जाने, फर्मल बाटोबाट आएर जोडिएर आउँदाखेरि त्यो आयातको भोल्युम पनि बढेको छ।
एकातिर नेपाली किसानले उत्पादन गरेको दुध बिक्री नहुँदा वा कम मूल्यमा बिक्री हुँदा सडकमा दुध घोप्ट्याउनु पर्ने बाध्यता छ, तर राष्ट्रले मासिक 6 करोड रुपियाँको पाउडर दुध बाहिरबाट खरिद गर्छ। किसानले फलाएको बन्दा काउली बिक्री नहुँदा खेतमै ट्र्याक्टर लगाएर जोत्नुपर्ने अवस्था छ, तर काठमाडौँका उपभोक्ताले अत्यन्तै महँगो मूल्यमा सागसब्जी किनेर खानुपर्छ। कालीमाटीको कृषि तथा फलफुल बजारमा 75% तरकारी भारतबाट आयात गरिन्छ, तर यो व्यथितिका लागि कृषि मन्त्रालय जिम्मेवारी लिन तयार छैन।
हो, देशमा अन्नबाली फलेको तथ्याङ्क पनि छ। आयातमा परनिर्भरताको तथ्याङ्क झन बढ्दो छ। दुवै तथ्याङ्कले भन्छ हामी यही पाराले परनिर्भर रहिरह्यौँ भने खानाकै लागि सङ्घर्ष गर्नुपर्ने दिन टाढा छैन। संघीय सरकारले कृषि क्षेत्रमा वहन गर्नुपर्ने उत्तरदायित्व स्थानीय र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति ल्याउँदैछ। स्थानीय सरकार र प्रदेश सरकारको क्षमताले कृषि क्षेत्रको समस्या समाधान गर्न सक्ने देखिँदैन। देशका किसान समयमा बिउ बिजन, मलखाद, सिँचाइ र बजार नपाएर चिन्तित छन्।
नेपालको कृषि प्रणाली धराशायी हुनुको मुख्य कारण युवा जनशक्ति वैदेशिक रोजगारीमा पलायन हुनु हो। 40 लाख युवा वैदेशिक रोजगारीमा छन् र देशका अधिकांश उर्वर जमिन बाँझै छ। बाँझो जग्गामा खेती नलगाएसम्म र चक्लाबन्दी खेती प्रणाली सुरु नगरेसम्म नेपाल अन्नमा आत्मनिर्भर हुन नसक्ने कृषि तथा पशुपक्षी मन्त्रालयको ठम्याइ छ। त्यसकारण भूमि सुधार मन्त्रालयले भू उपयोग ऐन मस्यौदा संसदमा पेश गरेको छ। संसदको कृषि तथा प्राकृतिक स्रोत समितिमा भू उपयोग विधेयक विचाराधीन छ। भू उपयोग नीतिले नपुगेर सरकार ऐन ल्याउने तयारीमा जुटेको छ। भू उपयोग ऐन आएपछि प्रविधियुक्त चक्लाबन्दी खेती प्रणाली सुरु हुने र किसानलाई समूहमा मेसनरी र अनुदान दिने मन्त्रालयको योजना छ।
नेपालको कृषि उत्पादनको अहम र यक्ष प्रश्न भनेकै जमिनसँग जोडिएको छ। जमिनको पहिले चाहिँ व्याख्या, वर्गीकरण, जमिनको स्वामित्वको विषयमा भूमि व्यवस्था मन्त्रालयबाट कृषि यो चाहिँ भू उपयोग नीति पहिले आएको थियो। नीतिले भन्दा पनि अब कानुनै चाहियो, कानुन आउँदैछ, यसमा हाम्रो पनि छलफल भइरहेछ। भरे कार्यान्वयन गर्ने मन्त्रालय त हामी नै हो। त्यसले गर्दा सबभन्दा के छ भने जमिन बाँझो के कति कारणले भयो भन्दाखेरि त्यसको केलाएर हेर्दा केही वर्ग हाम्रो देशमा झन्डै 30 देखि 35% वर्गको ठुलो जमिन, ठुलो क्षेत्रफलमा रहेको जमिन उहाँहरूको त्यसमा चाहिँ उपस्थिति छैन। भनेको मतलब धेरै धेरै जमिन ओगटेर उहाँले राख्नु भएको छ। उहाँहरूको त्यस्तो जमिनमा ध्यान पुर्याएर सबै ठाउँ खेती गर्न सक्नु भएको छैन। त्यो राज्यले लिनुपर्छ भन्ने कुरा मेरो होइन, त्यो गर्न सक्दैन र त्यो गर्नु पनि हुँदैन। राज्यले जनता र नागरिकलाई चिडाएर होइन, राज्यले जनता र नागरिकको मन जितेर काम गर्ने क्रममा उहाँहरूको जमिनलाई खास गरी त्यो जमिनबाट आउने जुन आम्दानी हो त्यो आम्दानीमा उहाँहरूलाई कति प्रतिशतसम्म दिने र कति प्रतिशत खेती राज्यले गरे बापत लिने भन्ने किसिमको त्यो चाहिँ ऐनमा व्यवस्था गरेर त्यो जमिनलाई खेती गर्ने प्रयोजनका लागि चक्लाबन्दी गरेर लिने, त्यसपछि त्यो जमिनको स्वामित्व व्यक्तिकै रहने, लाल पूर्जा सबै स्वामित्व उहाँसँगै रहन्छ, उत्पादनको केही प्रतिशत उहाँले पाउने, केही चाहिँ खेती गर्ने राज्यले लिने। त्यो हिसाबले जाँदा झन्डै 30-35% जति राज्यको अनुपस्थित रहेको जमिन छ, धेरै जमिन हुने व्यक्तिहरूको छ, त्यो हिसाबले मिलाएर लान सकिन्छ कि।
नेपालको पहिचान कृषि प्रधान देश हो, तर देशभित्र एउटा पनि रासायनिक मल कारखाना छैन। नेपालमा एक मुठी रासायनिक मल उत्पादन हुँदैन।
वार्षिक 7 अर्ब रुपैयाँको रासायनिक मल आयात गरिन्छ। विषादी पनि त्यत्तिकै मात्रामा आयात हुन्छ। प्राङ्गारिक मलको उत्पादन पनि पर्याप्त छैन। खास जातको उन्नत बिउ बिजन प्रयोग गर्दा रासायनिक मल प्रयोग गर्नै पर्छ, नत्र उत्पादकत्व बढाउन सकिँदैन, राष्ट्रको बढ्दो जनसङ्ख्यालाई पाल्न सकिँदैन।
झन्डै हामी 6 देखि 7 अरब बराबरको रासायनिक मल प्रत्येक वर्ष हामीले चाहिँ आयात गरेका छौँ। अब दुःख लाग्दो कुरो के छ, देशमा कुनै पनि रासायनिक मल बनाउने कारखाना छैन। नेपालमा मल भारतबाट र भारत हुँदै अन्यत्र बनेको, अरबदेखि अरू मुलुकमा बनेको मल नेपालमा आउँछ। अब मल हाल्ने विषयलाई हामीले धेरै खुसी हर्ष मनाएर हालेको होइन, तर स्पष्ट के हो भने मुर्रा भैँसी पाल्ने लोकल भैँसीलाई जस्तो दाना दियो भने दुध झर्दैन। बढी उत्पादन दिने, बढी एकदमै फर्टिलाइजर रेस्पोन्सिभ, फर्टिलाइजर डिमान्ड गर्ने हाई यिल्डिङ भेराइटिजका धानहरू, मकैका अरू ब्रिडहरू, भेराइटीहरू ल्याउने, तर चाहिँ मल भनेको धेरै हाल्ने, के अरे मल भनेको हाल्दै नहाल्ने परिस्थितिमा जाँदा त्यसको उत्पादन आउँदैन। यो भनेको विज्ञानले पनि बताउँदैन, अन्यत्र देशकोले पनि बताउँदैन।
संघीय सरकारले कृषि क्षेत्रमा वहन गर्नुपर्ने उत्तरदायित्व स्थानीय र प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति लिँदैछ। स्थानीय सरकार र प्रदेश सरकारको क्षमताले कृषि क्षेत्रको समस्या समाधान गर्न सक्ने देखिँदैन। देशका किसान समयमा बिउ बिजन, मलखाद, सिँचाइ र बजार नपाएर चिन्तित छन्।
दाम नहीं, दाम में आके डोरिया है, कोई बेच रहे है 20 रुपये किलो, कोई बेचे है 5 रुपये किलो। पैकार के ककरो से लेला 5 रुपये, ककरो से लेला 20 रुपये। एहिमे किसान सब मार होइ है। सरकार ओकर व्यवस्था कर दो, एक रंग के रेट, किसान के ई रेट, किसान के बेचला के बाद में व्यापारी के ई रेट, तो हमरो सब टेंशन नहीं रहतै। कखनो जेबै तऽ ओहि मंडी में देबै, चलि एबै।
तऽ कोनो जेटियो नहि अबै है देखै लए, केना कऽ की हेतै ई उपजा बाड़ी, एहि बालीमे कैला दुबला भऽ गेलै। हँ, जाहि बालीमे दबाइ प्रयोग होइ है तऽ ओ बालीके हरियरा रहै है, जकरामे दबाइ नहि प्रयोग रहै है तऽ एकदम कैल जाइत रहै है। तऽ कोनो दबाइके व्यवस्था, कोनो रोगके कोनो मने हमरा लग अयबे नहि करै है, कोनो जेटियो सब नहि बतबै है। तऽ हमरा आर अपना यथाशक्ति जानऽवला छी तते मने करै छी।
बिउ बिजन र मलखाद समयमा सहज उपलब्धता, सिँचाइ व्यवस्था, किसानले उत्पादनको उचित मूल्य पाउने गरी बजार व्यवस्था, बाँझो जमिनमा खेती लगाउने र परम्परागत खेतीबाट उन्नत र प्रविधियुक्त प्रणालीमा नगएसम्म नेपाली कृषि प्रणाली प्रगतिको उकालो लाग्ने देखिन्न। बेसाएरै खानुमै गौरव गरिरहँदा गरिबीले हामी कुन अवस्था भोग्दैछौँ, अहिले नै सोच्ने बेला भएको छ।
एकातिर उत्पादन घट्दो, यसमा समस्या हो बिचौलियाको हातमा बजार। अर्कातिर उत्पादनले बजार नपाएर खर्च गरेर नष्ट गर्नुपर्ने बाध्यता। कृषि प्रधान देशमा भएका जमिन बाँझै सरकारले कृषिमा भविष्य खोज्नेलाई अनेक राहतका प्याकेज दिए पनि समस्या उस्तै। लगातार बढ्दो परनिर्भरताले अर्थतन्त्र कमजोर। यसो भनिरहँदा हामी निराशा मात्र बाँड्दैनौँ, सम्भावना पनि देखाउँछौँ। उत्पादन र बजारीकरणमा राज्यले प्रोत्साहन गरिरहेको छ। कृषिमा भविष्य खोज्नेलाई अनेक अनुदान कार्यक्रम छन्। पछिल्लो समय विदेश जानेको संख्या पनि घट्दो छ। तर के हामी ठूला गफ गर्न छाडेर माटोको सुगन्धमा मेहनत गर्न तयार छौँ? एउटा पुस्ताले कडा परिश्रम नगरी बन्दैन देश, घट्दैन हाम्रो परनिर्भरता। गाउँघरमा बेसाएर खाँदा इज्जत जाने, सिङ्गो देशले नै बेसाएर खानुपर्ने हुँदा किसानको सन्तान भनेर कति दिन खोक्रो परिचयमा रमाइरहने। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाई janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.